नमस्ते सबैजनालाई, स्वागत छ मेरो भ्लगमा फेरि पनि। आज चाहिँ म एकदमै धेरै खुसी छु किनभने मैले भर्खरै स्यालेरी रिसिभ गरेँ। अलिकति एक्साइटेड पनि छु किनभने I have a lots of things to do with that salary. अनि अहिले म तपाईँहरूलाई भन्छु लाइक के को लागि युज गर्न आँटेको छु भनेर। अनि सबैभन्दा सुरुमा त हामी एटिएम जान्छौँ, पैसा निकाल्छौँ है त। Let's go. So guys, अब हामी जाँदैछौँ होइन। अनि मैले ज्याकेट लगाउनुको कारण चाहिँ आज अलिक जाडो जाडै छ। अघि बिहानदेखि अहिलेसम्म स्टिल घाम मजाले चाहिँ लागेको छैन, बल्ल अहिले घाम अलिकति निस्केछ। पैसा झिक्नुभन्दा अगाडि चाहिँ एउटा सानो काम गर्छौँ हामी। पोस्ट अफिस गएर मेरो एटिएम कार्ड आएको छ कि छैन बुझ्छौँ होइन सुरुमा। आँखाका याद आउँछ मलाई यो देख्ने बित्तिकै। एज you can C, मौसम अनि सराउन्डिङ्स एकदमै दामी छ, कुल कुल छ। अनि म जान आँटेको चाहिँ पोस्ट अफिस हो। किन जान आँटेको भन्दा अहिले मैले करेन्ट ब्याङ्क एकाउन्ट जुन युज गरिरहेको छु त्यो ब्याङ्क एकाउन्टबाट चाहिँ लाइक मैले अनलाइन पर्चेस पनि गर्न मिल्दैन, इभन नेपाल पैसा पठाउन पनि मिल्दैन होइन, अलिक युजलेस भइरहेको छ। त्यही भएर मैले अर्को ब्याङ्क एकाउन्ट खोलेको थिएँ अनि 2 हप्ता जस्तो अगाडि खोलेको थिएँ। खासमा चाहिँ मेरो एटिएम रुममै आइपुग्नु पर्ने हो, तर थाहा छैन कहाँनिर अड्क्यो। अनि म फेरि गएको थिएँ ब्याङ्क बुझ्नलाई, पोस्ट अफिस जा भनेर मलाई भनेको थियो। त्यही भएर हामी पोस्ट अफिस जाँदैछौँ बुझ्नलाई कि मेरो एटिएम आइपुग्यो कि आइपुगेन। त्यहाँनिर आइपुग्यो भने त राम्रो हुन्छ। अनि त्यस पछाडि चाहिँ हामी एटिएमदेखि पैसा झिकेर अनि मेरो अहिलेको जुनदेखि चाहिँ मिल्छ त्यहाँनिर हामी डिपोजिट गर्छौँ। अनि त्यस पछाडि पैसा पठाउँछौँ नेपाली मेरो दाइलाई हो। अब दाइको कुरा कहाँदेखि आयो भने he is trying to do something in his life. अनि हल्का बजेटको खाँचो भइरहेको हुनाले चाहिँ दाइलाई पठाउन आँटेको छु पैसा, and I am able to help him क्या अहिलेको यो बेलामा आएर। अनि यो कुराले डिफ्रेन्ट किक दिँदो रहेछ क्या। मैले दाइलाई हेल्प गर्ने लायकको म भएछु भन्दा मलाई खुसी लागिरहेको छ। अनि यदि मैले मेरो फर्स्ट स्यालेरीको कुरा गर्ने हो भने आजभन्दा 3 वर्ष अगाडि कतारमा मैले पाएको थिएँ। एन्ड that salary मैले मेरो ड्याडलाई सेन्ड गरेको थिएँ क्या, and it was really very nice feeling होइन। अनि आज एकदम दाइलाई पठाउन आँट्दाखेरि पनि एकदमै खुसी लागिरहेको छ। यो किक चाहिँ छुट्टै छ क्या, एक्सप्लेन गर्नै गाह्रो। Yeah, I think this is the place. Okay, let's check it out है त। सुरुमा हल्का गुगल ट्रान्सलेसन युज गर्नुपर्ने हुन्छ, त्यही भएर भिडियो बनाउँदिनँ म। Few weeks before I opened a bank account in Bank Polski and I haven't received ATM yet, and when I get there to ask to inquiry, then they told me to go here and check it out.
All right. Let me check your ID.
Okay. Can I give my passport?
Yes. Marcin, przyjechała już Madzia?
No, it is.
Okay. I'm afraid nothing.
Nothing?
Nothing to you.
So I have to visit bank again.
When you call them, please let them give you a number.
Okay.
And I will check.
Okay.
All right?
Yeah. तपाईँहरूले देख्नु नै भयो होला मेरो एटिएम चाहिँ त्यहाँ आएको रहेन रहेछ। अनि ब्याङ्क गएर तिनीहरूलाई भन् कि लाइक एउटा केही नम्बर दिनु अनि त्यस पछाडि म चेक गर्छु भन्दैछ। अब म ब्याङ्क जान्छु एकचोटि फेरि, किनभने यो काम त मैले गर्नै पर्ने हुन्छ। बाई the way, यो चाहिँ पेसल नम्बर निकाल्ने ठाउँ है। This place is really beautiful. Damn. Hey, puppy. यो चाहिँ जेनिकोको पार्क हो होइन, एकदमै राम्रो छ, beautiful. As you can see the statue जेनिकोस्की। दृश्य पनि यस्तो छ होइन, पछि हिउँ पऱ्यो भने चाहिँ बबाल देखिन्छ होला यो ठाउँमा।
अनि म जानुपर्ने ब्याङ्क चाहिँ यहाँ हो, bank Polski. So let's go.
Kiedy już iść na stałe, on miał samochód.
Waiting is so boring.
I tam już musi być
Sad, but आज एटिएमको काम नै भएन। मैले जुन दिन ब्याङ्क एकाउन्ट खोलेको अटोमेटिकल्ली कार्ड चाहिँ आउनुपर्ने रहेछ, बट खै किन कार्ड आएन। अनि त्यही भएर फेरि यहाँदेखि एप्लाई गर्नु पऱ्यो। अनि अब एप्लाई गरेको चाहिँ 7 दिन पछाडि चाहिँ म मेरो एटिएम कार्ड रिसिभ गर्छु। मैले मेरो दादालाई मेरो आफ्नो एकाउन्टदेखि पठाउन पाइनँ, बट केही छैन, अब अर्को उपाय खोज्नुपर्छ। म पैसा झिक्छु अनि त्यस पछाडि पाजीलाई, मेरो रुममेट पाजीकोमा हालेर अनि उसकोबाट सेन्ड गर्छु मेरो दाइलाई। मैले अघि भनेको जस्तो I am really very excited and happy to send some amount of money to help my brother because he is doing something great in his life. He is trying to do and I wanna help him अहिले यस्तो बेलामा होइन। अनि भन्दा भन्दै म यहाँदेखि गुड लक पनि भन्न चाहन्छु। All the best my big brother and I am missing you a lot. अब त्यही हो, यहाँदेखि पैसा झिक्ने अनि त्यस पछाडि जिम जानुपर्ने हुन्छ। म आज हल्का कुल कुल वेदर छ नि त, त्यही भएर हल्का जिउ गरम बनाउनै पर्ने हुन्छ हामीले। सो एटिएम चाहिँ यहाँ छ, let's go.
क्या बोला उन्होंने?
वो बोल रहे थे कि ऑटोमेटिकली वो कार्ड ऑर्डर तो होना चाहिए, पर पता नहीं क्यों नहीं हुआ, इसीलिए आज उन्होंने फिर ऑर्डर कर दिया, 7 दिन के बाद आएगा। सो मुझे घर पैसा भेजना है, फिर इस बार भी आपके थ्रू से मैं भेजूंगा, ठीक है? सो गाइस, म चाहिँ अहिले रुम पनि आइसकेर पानी सानी भरिसक्यो होइन। अब हामी जिम जान्छौँ अनि हल्का ब्याकको एक्सर्साइज हानिन्छ। आज धेरै भयो एक्सर्साइज नगरेको। So let's go. आजभन्दा ठ्याक्क एक हप्ता अगाडि चेस्टको गरेको थिएँ अनि त्यहाँदेखि मेरो ग्याप भएको होइन, कन्टिन्युसली 1 विक ग्याप भयो क्या। त्यस्तै छ टाइमिङ, के गर्नु साथीहरू, गाह्रो छ भन्नु बित्तिकै टाइम मिल्दैन रहेछ। जिमको मेम्बरसिप नाश भइसक्यो, त्यही भएर पनि जानै पर्छ भनेर गाह्रो भइसक्यो। पोल्यान्ड आइकन 7 केजी 8 केजी घटिसकेँ, वेट लस भइसक्यो। अब चाहिँ अलिकति वेट गेन गरौँ भनेर जिम जोइन गरेको, खै टाइमै नमिलेर केही छैन। अब आजदेखि चाहिँ म अलिक कन्सिस्टेन्ट हुन ट्राई गर्छु। आज हल्का प्रि वर्कआउट बिना नै जाँदैछु, हेरौँ सकिन्छ हान्न। आइको छोरो हान्ने देखाउने आज केटा हो। Close? What about tomorrow? Tuesday? You will be able to enter tomorrow. Okay, thank you. रनमती आज त के लोदर लागेको हो। ल लोदर लाग्यो, भोसडीको जस्तै भयो। न मेरो ब्याङ्कको एटिएम पाएँ, न आज जिम गर्न पाएँ। अब के गर्ने होला? आज केहीले साथ नदिएको जस्तो भयो गाइज। अब यस्तै हो, गएर मासु भात पकाएर खाने हो होइन। यति भए पनि हेरिदिनु भयो, thank you so much guys, stay tune. अब जिम गरेको भ्लग अर्को पालि हाल्नुपर्छ है त। ए अनि जिम क्लोज भएको रिजन के हो भने पुरा अझै बनाउँदै रहेछ क्या जिम हल्का कन्स्ट्रक्ट गर्दै रहेछ भित्र। अनि फ्राइडेदेखि बन्द भएको रहेछ, फ्राइडेदेखि अझै सकेकै रहेन रहेछ, त्यही भएर बन्द अरे। अब के गर्नु त, आधी मेम्बरसिप आफ्नो कारणले, आधी मेम्बरसिप उनीहरूको कारणले, अनि गर्ने चाहिँ के अब? What the fuck. Bye guys, राम्ररी बस्नु होला तपाईँहरू पनि, स्टे ट्युन, हेर्दै गर्नु होला रोसे डे 14 रोसेको ब्लग होइन। आज त अब जिम जानु सकिनँ, धन्न लक्कीली मैले प्रि वर्कआउट खाएको थिइनँ आज। प्रि वर्कआउट खाएको भए म के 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 गरौँ के गरौँ के गरौँ हुन्थ्यो होला, त्यही भएर खाएको पनि थिइनँ, जस्ट पानी मात्र लिएर गएको थिएँ। सो यति नै थियो आजको ब्लग होइन। के गर्नु, आज तपाईँको रुसियालाई कसैले साथ दिएन, अझ एटिएमले पनि साथ दिएन, जिमले पनि साथ दिएन। अब मासु भात खान त मलाई कसले रोक्छ र? So thank you so much for watching, guys. Like, share and subscribe है त।
मुटुमा आएर मुटु चोरी लग्यो, तर मुटुमै रहेको तिमीलाई कोहीले चोरेन।